इन्टरनेसनल मार्केटमा र मेटेरियल तलमाथि भएपछि रेट तलमाथि हुने स्वाभाविक नै भइहाल्यो, होइन? त्यो अनुसार अब त्यो चाहिँ राइट्स चाहिँ दिनुपर्छ भन्ने कुरामा मेरो कुरा। अब गरिब निमुखा कुरा गर्नुभएको छ, होइन? अब त्यो पार्टमा चाहिँ अब गभर्मेन्टको जुन पोलिसी छ नि, त्यहाँ अब इन्सुरेन्सको पोलिसीहरू छन्, होइन? त्यहाँनिर अब हामीले पनि अब जुन सप्लाई गर्नुपर्ने ठाउँहरूमा त्यहाँ रेट्सहरूमा हामीले बिडिङ्सहरू गरेकै छ। गभर्मेन्टको जुन यो के अरे इन्सुरेन्सको पोलिसीहरू भयो, त्यसपछि हस्पिटलमा भएको पोलिसिजहरू भयो, होइन? त्यो पोलिसीहरू अनुसार त अब त्यहाँनिर पाउनुपर्ने सुविधा, किन औषधि मात्र होइन नि त्यहाँनिर, होइन? गरिब निमुखा भनेपछि औषधि मात्र पर्दैन, त्यहाँनिर अब टेस्टको कुराहरू पर्ला, होइन? अब सर्जरीको कुराहरू पर्ला, त्यहाँको त्यो हस्पिटल चार्जेसको कुराहरू पर्ला, सबै कुराहरू पर्छ नि त, औषधि मात्र त इम्प्याक्ट गर्ने होइन। सो त्यो पार्ट चाहिँ I think total coverage plan नै बनाउनुपर्छ कि भन्ने चाहिँ मलाई लाग्छ त्यो यो विषयमा चाहिँ।